बिचरी भुन्टी आफूलाई गलतियाएर घरबाट निकाल्ने श्रीमानको उपचारका लागि आफ्नो शरीरमा भएको सारा ब्लड दिन तयार भएर भूपेन्द्रसँगै अर्को बेडमा लमतन्न लडिरहेकी छिन्। बिचरा भुन्टी आफ्नो श्रीमानलाई कति धेरै माया गर्छिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ, तर भूपेन्द्रले यस्ता कुरा कहिले बुझ्दैनन्। र अब भूपेन्द्रको होस आए पनि भूपेन्द्रको मानसिक सन्तुलन भने राम्रो नहुन सक्छ, किनकि भूपेन्द्रको धेरैजसो चोट भनेको टाउकोमै लागेको र अनुहार धेरै फुटिसकेको र धेरै ब्लड बगिसकेका मान्छे हुन्। र अब उसको दिमागमा केही न केही समस्या आयो भने मात्र भुन्टी र भुन्टीसँगको सम्बन्ध पक्का पनि राम्रो हुन्छ, नत्र भने भूपेन्द्रले अहिलेसम्म जति पनि केटीहरू देख्छन् त्यतिखेर त्यही केटीप्रति आकर्षित बन्न थाल्छन् र आफ्नी श्रीमतीलाई भुलिरहेको कुरा हामीले कहिले बिर्सेका छैनौँ। र सधैँ अरै केटीको पछि लाग्ने भूपेन्द्रले भुन्टी जस्ती सोझी केटीसँगलाई बिहे गरेर ल्याएर भुन्टीको सारा जिन्दगी नै बर्बाद पार्न खोजिरहेका छन्। त्यो हुन नदिनलाई भुन्टीले पनि आफू जति नै गलत गरे पनि, आफ्ना श्रीमानले जति नै गलत गरे पनि आफू गल्ती गर्दिन र उसको जिन्दगी बचाउनु जरुरी छ भन्दै आफू ठुला ठुला समस्यामा हुँदाहुँदै पनि आफ्नो श्रीमान त्यो अवस्थामा नालीमा ढलेको देखिसकेपछि भुन्टी पुरा हस्पिटल लिएर गएकी हुन्। हस्पिटल पुग्दा डाक्टरले भने अनुसार भूपेन्द्रको शरीरबाट धेरै ब्लड गइसकेको र भूपेन्द्रलाई बचाउनको लागि कसैले ब्लड दिनुपर्ने अर्थात् ब्लड ब्याङ्कबाट ब्लड लिएर आउनुपर्ने जस्ता कुराहरू गर्न थाल्छन्। तर ती कुरा सारा गर्नलाई भुन्टीसँग समय पनि थिएन र अर्कोतिर पैसा पनि, र भुन्टीले आफ्नै शरीरबाट ब्लड निकालेर दिने प्लान बनाउँछिन् र डाक्टरले पनि ब्लडको ग्रुप टेस्ट गर्छ र भुन्टीको ब्लड भूपेन्द्रसँग मिल्छ र भूपेन्द्रलाई सारा कुरा सारा ब्लड भने भुन्टीले नै दिन्छिन्। जतिखेर अप्ठ्यारो पर्यो, जतिखेर उसलाई समस्या पर्छ त्यो बेलामा भुन्टी भने भूपेन्द्रको लागि भगवान बनेर आउँछिन्। तर सधैँ भुन्टीलाई अप्ठ्यारो परेको बेला भूपेन्द्र त्यो अप्ठ्यारोको समस्याको समाधान अर्थात् अप्ठ्यारोलाई सहज बनाउनु त कथा हो कथा, उल्टै भुन्टीमाथि खनिएर भुन्टीलाई नै ठुला ठुला प्रब्लममा फसाउने काम गरिरहेका छन्। र अहिले पनि भुन्टी आफ्नो श्रीमानबाट टाढा बस्न खोजिरहेकी थिइन्। त्यो अवस्थामा देखिसकेपछि उसले मन थाम्न सकिनन् र उसले त अब सदाको लागि छोडेकै हो भनेर त्यहाँबाट भुन्टीलाई गलतियाएर बाटो लागेको थियो। तर अहिले त्यो अवस्थामा भेट्दा र भुन्टीले नै उपचार गर्नुपर्दा र भुन्टीका परिवारहरू अर्थात् परिवार सारालाई केही कुरा थाहा छैन, टोकलीले पनि आमा र बुवालाई केही भनेका छैनन् र यता भूपेन्द्रका दाजु र भाइहरूले पनि सारा कुरा देखिरहेका छन् भने अब भुन्टीप्रतिको माया भूपेन्द्रका दाजुमा अझै बढ्नेछ। कति महान रहेछिन् भुन्टी भन्ने त उसले बारम्बार भनेकै हुन् र भुन्टी जतिको महान र सहनशील र इमान्दार त सायद कोही पनि छैन होला। त्यति धेरै माया गर्ने श्रीमतीलाई गलतियाएर अरू केटीको पछि लाग्ने भूपेन्द्रलाई अझै धेरै दुःख भने हुनुपर्छ। तर भुन्टीले श्रीमानलाई दुःख भएको सहन नसक्दा थोरै समस्या भने पक्कै छ।